गरिदिनु हुन पनि अनुरोध गर्दछु। यति बेला हाम्रो स्टेज अगाडि स्वागत नृत्य पनि भइरहेको छ। अब केही क्षणमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछानेज्यू पनि प्रस्थान गर्दै हुनुहुन्छ। कृपया धैर्य धारण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। बाहिर बाहिर बस्नुभएका सम्पूर्ण साथीहरू, अग्रज मित्रहरू, कृपया द्वारभित्र आइदिनको लागि हार्दिक।
ल हामीमा आइसक्नु भएको छ दाङ क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विपिन कुमार आचार्यज्यू, त्यसै गरी देवराज पाठकज्यू र कमल सुवेदीज्यू, उहाँहरूलाई भव्य स्वागत गरौँ। त्यसै गरी प्युठानबाट हाम्रा उम्मेद्वार सुशान्त वैदिकज्यूको पनि आगमन भएको छ। उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
कृपया बलराम थापाज्यू जहाँ हुनुहुन्छ यस स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
केन्द्रीय सभापति रवि लामिछानेज्यू उपस्थित भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। अब यस पश्चात हामी तपाईँलाई यो स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सुशान्त वैदिकज्यू हुनुहुन्छ प्युठान जिल्लाबाट। एउटै व्यक्ति, एउटै पार्टीका व्यक्तिहरूले जिल्लालाई शासन गरिरहँदा अब यस्तो हुँदैन, हामी जस्ता व्यक्तिहरू जसले पढेका छौँ, लेखेका छौँ, अनुभव गरेका छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँलाई पनि म अग्रिम शुभकामना दिन चाहन्छु। सुशान्त वैदिकज्यू, तपाईँ एउटा व्यक्ति मात्र नभइकन तपाईँ युवाहरूको प्रतिनिधित्व गर्ने एउटा बलियो उदाहरण पनि हुनुहुन्छ। यो उदाहरणलाई सधैँभरि कायम राख्नको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी देश विदेशबाट विभिन्न अनुभव बटुल्नुभएका युवाहरूको मण्डलमा बस्नु
हाम्रो क्षेत्रमा, क्षेत्रमा।